भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको 17औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय नारायणमान बिजुक्छेज्यू, राष्ट्रिय सहकारी महासङ्घ र नेप्सुनका अध्यक्ष सञ्चालक एवं कोषाध्यक्षज्यू गइसक्नु भएको छ, प्रदेशका अध्यक्षज्यू पनि जानुभएको छ। नेप्सुनका पूर्व अध्यक्ष आदरणीय कैलाश सर, भक्तपुर जिल्ला सहकारी सङ्घका अध्यक्ष किराँत खड्काज्यू, यस जिल्ला सङ्घका संस्थापक अध्यक्ष राजेन्द्र डुमरुज्यू, निवर्तमान अध्यक्ष राजश्याम सुवालज्यू, जिल्ला कृषि सहकारी सङ्घका अध्यक्ष सन्देश लागेज्यू र यस कार्यक्रममा पाल्नुभएका विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, आमन्त्रित व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म कृष्ण गोविन्द लाखाज्यूको सर्वप्रथम हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामीले जिल्ला बचत सङ्घको 17औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रम गरिरहेका छौँ र लगत्तै हामी बन्द सेसन सञ्चालन गर्छौँ र आज निर्वाचनको पनि कार्यक्रम छ। अहिले जिल्ला बचत सङ्घले गरेका कामका बारेमा प्रतिवेदन मार्फत सचिवज्यू, कोषाध्यक्षज्यू, लेखा सुपरवेक्षण समितिका संयोजकज्यूले आफ्नो प्रतिक्रियाहरूसहित व्यक्त गर्नुभएको छ र यस कार्यक्रममा हाम्रा अतिथिज्यूहरूले पनि विभिन्न राय सुझावहरू प्रदान गर्नुभएको छ। विभिन्न प्रदान गर्नुभएको राय सुझावलाई हामी आगामी दिनमा कार्यान्वयनको लागि आगामी हुने चयन हुने सञ्चालक समितिले कार्यान्वयनमा अगाडि लानेछ भन्ने म विश्वास व्यक्त गर्दछु। अहिले हामीले जिल्ला बचत सङ्घले जुन प्रतिवेदनमा राख्यौँ, तिनवटा कुरालाई जोड दिएर हामी अगाडि बढेको कुरा यहाँ सङ्घका उपाध्यक्षले स्वागत गर्ने क्रममा पनि राख्नुभयो र प्रतिवेदन मार्फत पनि यही कुराहरू आएका हुन्। सङ्घले तिनवटा कुरालाई अगाडि बढाइरहेको छ। सङ्घ आत्मनिर्भर बन्नको लागि अन्तर्लगानीको कार्यक्रम अगाडि लानुपर्छ भन्ने सङ्घ स्थापना भएदेखिको कुरा हो। यदि सङ्घले अन्तर्लगानी गरेनन् भने आत्मनिर्भर हुँदैन, एउटा गफ गर्ने थलोको रूपमा मात्रै हुन्छ, यसले चाहिँ प्रगति गर्न सक्दैन भन्ने कुरा जुन मान्यता रह्यो त्यही अनुसार हामीले अन्तर्लगानीलाई अगाडि बढायौँ। अन्तर्लगानी बढाउने क्रममा जुन सदस्य संस्थाहरूले योगदान गर्नुभयो त्यो योगदानको आधारमा आज हामीले संरक्षित पुँजी फिर्ता कोष सिम्बोलिक रूपमा 3वटा संस्थालाई बचत, 3वटा संस्थालाई ऋणको आधारमा हामीले प्रशंसा पनि प्रदान गऱ्यौँ। यो संरक्षित पुँजी फिर्ता कोष कारोबारको आधारमा सबै संस्थाहरूले पाउनुहुन्छ। यो खातामा, ऐच्छिक खातामा जम्मा हुने व्यवस्था गरिएको छ। अहिले हाम्रो सङ्घले अन्तर्लगानीका प्लस तालिमका कुराहरू पनि गरिरहेका छौँ। हाम्रो सङ्घमा आबद्ध संस्थाहरूलाई सक्षम बनाउनुपर्छ। तालिममा काम संस्थामा काम गर्ने व्यक्तित्वहरू अझै संस्थागत विकासमा योगदान पुर्याउनुपर्छ, नेतृत्वको विकास हुनुपर्छ भन्ने हिसाबले विभिन्न तालिमको आयोजना पनि गरिरहेको हो। प्रशासनिक क्षेत्रको तालिम, चाहे त्यो लेखा व्यवस्थापन होस्, चाहे ऋण व्यवस्थापन होस्, चाहे पल्स अनुगमन प्रणालीको बारेमा होस्, त्यो तालिमको कुराहरू अगाडि बढाइरहेका छौँ। साथै देशमा अहिले विद्यमान भइरहेका ऐन कानुनको बारेमा पनि हामी सचेत हुनुपर्छ, त्यसका जानकारी राख्नुपर्छ भन्ने हिसाबमा पनि हामीले तालिमका विशेष शीर्षकहरू, सम्पत्ति शुद्धिकरण, कर प्रणाली बारेमा पनि हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ। यो जुन संस्था यस सङ्घमा आबद्ध संस्थाहरूलाई क्षमता वृद्धिको लागि कार्यक्रम हो। त्यसै गरी अभियानको अन्तर्गत पनि हामीले काम गरिरहेका छौँ। एउटा प्रारम्भिक संस्थाले आइपरेका ऐन कानुनदेखि लिएर व्यवहारिक समस्याहरू एउटा संस्थाले मात्रै निराकरण गर्न गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भने सङ्घ मार्फत गर्न सकियो भने अझै राम्रो हुन्छ भन्ने हिसाबमा हाम्रो अभियान चालु छ। अहिले यस सभामा प्रस्तुत यस उद्घाटन कार्यक्रममा मन्तव्य मार्फत, प्रतिवेदन मार्फत प्रस्तुत भएका विषयहरूमा हामीले उठान गरिरहेकै विषय हो, यहाँहरूलाई जगजाहेरै छ। करको बारेमा हामीले कर यो सहकारी संस्थालाई भएको विषयमा करको बारेमा हामीले बोलिरहेका छौँ। मालपोतमा जाँदाखेरि पाइरहेका जुन अप्ठ्याराहरू छन्, जुन कर बढाएको विषयमा पनि हामीले बोलिरहेका छौँ। प्रदेश तथा स्थानीय तहमा हुने ऐन कानुनको बारेमा पनि हामीले एक किसिमले समन्वयात्मक ढङ्गले अगाडि बढाउने प्रयास गरिरहेका छौँ। विभिन्न किसिमले संस्थालाई अप्ठ्यारो हुने खालका कुरालाई एउटा मध्यस्थता गर्ने हिसाबले जिल्ला बचत सङ्घ अगाडि बढिरहेको छ। यहाँ सदस्यताको बारेमा पनि केही कुरा आएको छ। यो तिनवटा विषय जुन मैले अघि भने, अन्तर्लगानी, तालिम र अभियानको विषय, तिनवटा विषय यो जुन अगाडि प्रस्तुत भएको प्रतिवेदनसहित आएको कारणले मैले दोहोऱ्याउन चाहिएन। अहिले सदस्यताको विषयमा अलिकति हाम्रा वक्ता, पूर्ववक्ताज्यूहरूले, अतिथिज्यूहरूले भन्नुभएको छ। यो 473वटा संस्था भक्तपुर जिल्लामा बचत र ऋण सहकारी संस्था छ। हुन त 640वटा सहकारी संस्था भक्तपुर जिल्लामा छन्, त्यसमध्ये 473वटा बचत र ऋण सहकारी संस्था मात्रै हो। त्यो संस्था मात्रै हाम्रो जिल्ला बचत सङ्घमा सदस्य हुन पाउँछ, ऐन नियमले त्यही भन्छ। अहिले हामीसँग 200वटा संस्थाहरू आबद्ध छन्। हुन त 205वटा संस्थाहरू आबद्ध भएकोमा मर्ज हुँदै घट्दै जाँदाखेरि पनि 200वटा भएको हो। यस आर्थिक वर्षमा पनि बढेको पनि हो। जुन यो सदस्यताको विषयमा बाँकी संस्थाहरूलाई हामीले सदस्यता नदिएको हो कि भन्ने कुरा पनि प्रश्न आएको छ। यो विषयमा म के भन्न चाहन्छु भने अहिलेसम्म बचत तथा ऋण सहकारी सङ्घ हाम्रो जिल्ला सङ्घमा जति पनि निवेदन परेको छ, सदस्य बन्न पाऊँ भनेर निवेदन परेको छ, त्यो कुनै पनि फर्केको छैन। तर फर्केको कस्तो छ भने यहाँ सदस्य बन्नलाई के के चाहिन्छ भनेर सोध्न आउँदाखेरि फर्केको चाहिँ छ अवश्य। के के चाहिन्छ भनेर सोद्धाखेरि सुरुकै प्रश्न, यो सङ्घमा आबद्ध हुनको लागि हामीले के पालना गर्नुपर्छ? हामीले भन्यौँ यस सङ्घमा आबद्ध हुनको लागि सहकारी ऐन पालना गर्नुपर्छ, सहकारी नियमावली पालना गर्नुपर्छ, संस्थाको आफ्नै विनियम पालना गर्नुपर्छ। यो तिनवटा कुरा पालना गर्नुपर्छ भन्दाखेरि आफै फर्केर जाने संस्थालाई हामीले अब आऊ भन्दा पनि नआउने, त्यो पालना गर भन्दा पनि नगर्नेलाई अब हामीले के भन्ने? यसको अर्थ हो हामी कहाँ जति पनि त्यो सोच्न आउँछ, सोच्न आएर फर्केकाको कुरा गर्दैछु म। सोच्न नआएका संस्थाहरू त छँदैछ। त्यो जो जो संस्थाहरू सोच्न आएको छ त्यो संस्थालेको आफ्नै विनियम पालना गर्नु। एउटा उदाहरणको लागि म भन्छु, सहकारी संस्थाको विनियममा के लेखेको हुन्छ, आफ्नो कार्यक्षेत्रभित्र मात्र कारोबार गर्न पाउँछ। उदाहरणको लागि एउटा वडा, एउटा नगरपालिका र निश्चित क्षेत्र हुन्छ, त्यो क्षेत्रभित्रको मात्रै सदस्य बन्न पाउँछ, उसँग मात्रै कारोबार गर्न पाउँछ। एक दोस्रो, सदस्य सदस्य बिचमा विभेद गर्न पाउँदैन, सबै सदस्यको बराबर अधिकार हुन्छ। त्यो ऐनमा बोलेको कुरा हो, नियममा बोलेको कुरा हो, विनियममा बोलेको कुरा हो। यही कुरालाई यो पालना गर्छ हुन्छ भने चाहिँ आउनु होला भन्दाखेरि आउँदैन। त्यस्तो कुरालाई हामीले के भन्ने? अघि हाम्रो पूर्व अध्यक्षज्यूहरूले पनि भन्नुभएको छ, यो जिल्ला सङ्घ समुदायमा आधारित सहकारी संस्थाहरूको सङ्घ हो। त्यसै कारणले हामीले यो कुरालाई छोडेका छैनौँ। यदि सङ्घको कारोबार बढाउने र सदस्य बढाउने नाममा हामी जसरी पनि अगाडि बढ्ने भन्ने हिसाबमा गयो भने यो भक्तपुर जिल्लाको सहकारी अभियानमा पनि अरू ठाउँमा जसरी विकृति आएको छ त्यहाँभन्दा पनि बढी आउने सम्भावना भएको कारणले त्यस्ता कुरालाई हामी सचेत र पार्दैछौँ, सचेत गरिरहेका छौँ। यसको मतलब हामीले सदस्यताको लागि आह्वान नगरेको पनि होइन। हामी चारवटै नगरपालिकामा क्षेत्रगत रूपमा कार्यक्रम गरेर पनि चारवटै नगरपालिकाको समन्वय समिति बनाएर पनि हामीले कार्यक्रम अगाडि बढिरहेका छौँ। त्यो अवस्थामा पनि सङ्घको जुन धारणा छ, सङ्घको जुन कार्यशैली छ, त्यो नअपनाउने अथवा अपनाउन नचाहनेहरू नआएका हुन्। हामीले त्यही भन्न चाहन्छौँ। र अहिले पनि यो खुल्ला रूपमा हामी के भन्छौँ भन्दाखेरि जो सहकारी ऐन नियम र विनियम पालना गर्न चाहन्छ अवश्य पनि जिल्ला बचत सङ्घमा सदस्य हुन सक्छ र यही कुराहरू हामी अगाडि बढाउने हो। हाम्रा भएका संस्थाहरूलाई पनि सिकाउने, भएका संस्थाहरूलाई पनि यो विभिन्न आएका विकृतिहरूको बारेमा बोल्दै जाने हो। हामीले सदस्यहरूलाई पनि यही कुराहरू अगाडि बढ्ने हो। त्यसै कारणले यो सदस्यताको बारेमा यो जुन कुराहरू आयो त्यसमा हाम्रो धारणा मैले यहाँ केही कुरा राख्न खोजेँ। ल, अलिकति यो ऋण लगानीको बारेमा पनि कुरा आएको छ। यसमा अवश्य पनि यो ऋण लगानी कम छ, त्यसको लागि हामीले प्रयास गऱ्यौँ। यहाँहरूले प्रतिवेदनले पनि थाहा हुन्छ, हाम्रो प्रारम्भिक संस्थाहरूलाई आवश्यक भएको खण्डमा पहिले 40 लाखसम्म मात्रै दिने ऋण थियो, अहिले 5 करोडसम्म ऋण दिन सक्ने व्यवस्था गरिएको छ र एउटै संस्थाले 3 किसिमले ऋण दिन पाउने पनि व्यवस्था गरिएको छ। यो कुराहरू यहाँहरूले अध्ययन गर्नुहोला। अब आगामी दिनमा पनि अझै सँगसँगको सहकार्यले अगाडि जाने भन्ने म विश्वास व्यक्त गर्दछु र यो तिनटै कुरा अन्तर्लगानी, तालिम र अभियानको कुरालाई आगामी दिनमा पनि यो सङ्घले नेतृत्व गर्ने सङ्घले अझै अगाडि बढाउला भन्ने म विश्वास व्यक्त गर्दै आजको यस 17औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु। हस्, धन्यवाद।